साथीहरु, तपाईहरुको फेसबुकमा पनि यस्तो खाले इस्यु आएको छ। यहाँनिर देख्न सक्नुहुन्छ same of your content is isn't earning money भनेर देखाएको छ भने यसलाई कसरी ठिक गर्ने त? अब त्यसको लागि यहाँनिर भ्यू अलमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, सो यो कन्टेन्टमा रहेको छ है त। यो बाबा छोरी मिलेर भनेर अक्टोबर 10 मा हालिदिनु भएको रहेछ। सो यो कन्टेन्टमा चाहिँ लिमिट लगाइदिएको छ। यसको मतलब हामीले यो कन्टेन्टबाट चाहिँ हामीले अर्निङ गर्न सक्दैनौँ। अब तपाईहरुको यस्तै आएको छ, यहाँनिर जस्तै म ब्याक गरिदिन्छु, यस्तै आएको छ भने सो त तपाईहरुले यसलाई सल्भ गर्न सक्नुहुन्छ है त। अब कसरी सल्भ गर्ने म तपाईहरुलाई भिडियोमा सिकाउन गइरहेको छु, भिडियो हेर्दै अन्तिमसम्म हेर्नुहोला। र साथीहरु यस्तो भयो भने चाहिँ यो चाहिँ तपाईको प्रोफाइलमा कुनै इस्यु हुँदैन, जस्ट यो कन्टेन्ट जो कन्टेन्ट हो त्यसमा चाहिँ लिमिट लगाइदिएको हुन्छ, त्योबाट चाहिँ हामीले कमाउन सक्दैनौँ र बाँकी अरूबाट कमाउन सकिन्छ है त। अब जस्तै म यता होममा आइदिन्छु, यहाँनिर अकाउन्ट एकदम ठिक छ। जस्ट अब त्यो बाबा छोरी भन्ने कन्टेन्ट रहेको छ, त्यो कन्टेन्टलाई चाहिँ सिम्पली हामीले डिलिट गर्नुपर्ने हुन्छ है त। अब फाइनली यहाँनिर म त्यो कन्टेन्ट यहाँनिर खोज्छु, कहाँनिर रहेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ बाबा छोरी मिलेर आमालाई कार्टुन बनाएको भनेर यस्तो खाले भिडियो रहेको छ। सो यसमा म क्लिक गरिदिन्छु यहाँनिर सी इनसिटमा। इनसिटमा क्लिक गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ earning year limit for this post भनेको छ। भनेको यो भिडियोबाट चाहिँ हामीले कमाउन सकिन्न। यहाँनिर देख्न सक्नुहुन्छ 18,000 भ्युज गएको छ, एक रुपियाँ पनि आएको छैन है त, एक डलर पनि आएको छैन। यहाँनिर इङ्गेजमेन्ट 661 रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ भ्युज राम्रो गए पनि यहाँनिर एक रुपियाँ पनि कमाउन सकिएको छैन र। अब सिम्पली यसलाई ठिक गर्नको लागि सिम्पली तपाईँहरू चाहिँ यसलाई डिलिट गरिदिनु पर्ने हुन्छ। म यहाँनिर डिलिटमा दाब्छु, यो डिलिटको अप्सनमा जान्छु। अब यहाँनिर डिलिट गरिदिएँ मैले है त। अब यो डिलिट गरिदिइसके पश्चात अब म सो त यहाँबाट ब्याक भएर यता प्रोफेसनल ड्यासबोर्डमा आउँछु। त्यस पछाडि यहाँनिर मोनिटाइजेसनमा दाब्छु। जो हाम्रो अघि नै प्रब्लम चाहिँ यहाँनिर रहेको थियो अहिले चाहिँ हटिसकेको छ। यो चाहिँ माथि पे आउटको सम्बन्धी रहेर चाहिँ मलाई यो आइडी दिनुभएको। सो म हेर्दैछु यहाँनिर जो इस्यु थियो त्यो इस्यु चाहिँ अहिले हटिसकेको छ है त। तपाईँहरूले पनि साथीहरू यस्तै तरिकाले आफ्नो फेसबुकमा जो समस्या छ यसरी नै सल्भ गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो त ठिक भइसक्यो। अब तपाईँहरूको यस्तै छ भने तपाईँले आफै गराउन सक्नुहुन्छ है त।